नमस्कार सबैलाई, इन्भेस्टो नेपालको युट्युब च्यानलमा स्वागत छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यदि तपाईँ सेयर बजारमा लगानी गर्न खोज्नु भएको छ अथवा सेयर बजारमा नयाँ हुनुहुन्छ र हजुरलाई सेयर भनेको नै के हो भन्ने कुरा नै थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्दै गर्दाखेरि हजुरलाई सेयर भनेको के हो, सेयरको कसरी किनबेच हुन्छ, सेयरलाई बायर र सेलर बीचहरू कहाँबाट कारोबार हुन्छ त भन्ने कुराहरू चाहिँ यो भिडियोमा सबै कुरा समावेश गरिएको छ। यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सेयर बजार भन्दै गर्दाखेरि हजुरले सुन्नु पनि भयो होला, जहाँ चाहिँ सेयर किनेर चाहिँ मान्छेले पैसा कमाएका छन् भने सेयर समयमा नकिन्दाखेरि मान्छेले पैसा गुमाएका पनि छन् हो, जो कुरा हामीले जेनरली मार्केटमा सुनि पनि रहेका हुन्छौँ। र त्यसै गरी सेयर भनेको त के हो त्यसो भए भन्ने कुराहरू पनि मान्छेलाई थाहा नै छैन। मान्छेले सेयर किनबेच गरेर कसरी फाइदा हुन्छ, कसरी घाटा भइरहेछ, सेयर बजारमा किन्ने र बेच्ने बिच कसरी मिलन हुन्छ, एउटाले टाढा भएको मान्छे, काठमाडौँ भएको मान्छे अथवा कुनै पनि लोकेसनमा भएको मान्छेले आफूले बेच्न चाहेको किता कुनै फरक ठाउँमा बसेको मान्छेले कसरी किन्छ र नेपाल स्टक एक्सचेन्जमा कसरी यो कामहरू हुन्छ त भन्ने कुराहरू पनि हजुरलाई अन्यलता भयो होला, के होला भन्ने कुराहरू जिज्ञासा जाग्यो होला। हामी यो भिडियोमा चाहिँ त्यो कुराहरू चाहिँ बुझ्ने कोसिस गर्छौँ। ल, सेयर भन्दै गर्दाखेरि कुनै पनि कम्पनीको स्वामित्वको सानो हिस्सालाई चाहिँ हामीले सेयर भन्ने गर्दछौँ र जेनरली एउटा साधारण उदाहरणबाट बुझौँ। हामीसँग एउटा पिज्जा छ, पिज्जालाई केही सातवटा पोर्सनमा काटेको छ। त्यो सानो पोर्सन जुन पिस छ, स्लाइस छ, त्यसलाई हामीले सेयर भन्छौँ भने त्यो होल पिज्जालाई चाहिँ हामीले के भन्छौँ, कम्पनीको रूपमा लेख्छौँ। हेर्नु है, त्यसरी नै हामीले कुनै कम्पनीले आफ्नो सेयरहरू जारी गर्दैछ भन्नुको अर्थ कम्पनीलाई पैसाको आवश्यक परेको छ। त्यसो भए कम्पनीलाई किन आवश्यक पर्छ त पैसा भन्ने पनि आउन सक्छ। कम्पनी सुरु भइरहेको छ, कम्पनी सञ्चालन भइरहेको छ, तर पनि नयाँ बिजनेस अझै नयाँ ट्राई गर्दैछ अथवा आफ्नो प्रोडक्टलाई लन्च गर्दैछ अथवा आफ्नो सर्भिसेसहरूलाई एक्सटेन्ड गर्दैछ अनि नयाँ मेसिनहरू किन्दैछ भने के हुनुपर्छ त, पैसाको आवश्यक पर्ने गर्छ। र त्यो पैसा आवश्यक परेको पैसालाई पदपूर्ति गर्नका लागि कम्पनीले के गर्छ, दोस्रो बजारमा अथवा नेपाल स्टक एक्सचेन्जमा चाहिँ के गर्छ, आफ्नो कम्पनीलाई चाहिँ दर्ता गर्छ। दर्ता गरिसकेपछि के हुन्छ, उसले चाहिँ सेयर जारी गर्छ। सेयर जारी गरिसकेपछि हामीले कम्पनीले जारी गरेको सेयरलाई चाहिँ किन्छौँ। जस्तो एउटा उदाहरणबाट बुझौँ, एबिसी नाम गरेको कम्पनी छ जसलाई 10 करोड रुपियाँ आवश्यक परेको छ। उसले आफ्नो बिजनेस एक्सपान्सन गर्नका लागि, सर्भिस एक्सटेन्ड गर्नका लागि चाहिँ पैसा आवश्यक परेको छ र उसले के गर्यो भन्दाखेरि 10 लाख सेयर बराबर चाहिँ उसले कम्पनी निष्कासन गर्यो, सेयरलाई चाहिँ निष्कासन गर्यो र हामीले 100 किता किन्यौँ भने 100 किता बराबरको मालिक भयौँ भने कोही व्यक्तिले 10 किता किन्यो भने ऊ चाहिँ 10 किता बराबरको चाहिँ मालिक भयो। भनेपछि हजुरले त्यो कम्पनीको कति सेयर किन्दै हुनुहुन्छ त्यति नै हजुर चाहिँ मालिक बन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ जनाउँछ। हेर्नु है, त्यसै गरी सेयर बजार भनेर जुन हामीले नेपाल स्टक एक्सचेन्ज भनेर पढ्छौँ, जहाँ चाहिँ सेयरको किनबेच चाहिँ हुन्छ। जस्तो एउटा साधारण उदाहरणबाट बुझौँ, सब्जी बजार भनेर हजुरले जेनरली सुन्नु पनि भयो होला, जहाँ चाहिँ सब्जीको किनबेच हुन्छ, एउटाले बेचिरहेको हुन्छ, अर्कोले चाहिँ किनिरहेको हुन्छ भनेपछि त्यसरी नै सेयर बजार भनेको त्यस्तो ठाउँ हो जहाँ चाहिँ कम्पनीको सेयरहरू चाहिँ किनबेच हुन्छ। एउटा व्यक्तिले सेयर बेचिरहेको हुन्छ, त्यो व्यक्तिले अर्को व्यक्तिले चाहिँ के हुन्छ, त्यो सेयर चाहिँ किनिरहेको हुन्छ र बायर र सेलर बिच क्वान्टिटी म्याच, प्राइस म्याच भइसकेपछि मात्रै के हुन्छ, ट्रान्जेक्सन हुने गर्छ। भनेपछि कुनै पनि कम्पनीको हजुरले सेयर किन्दै हुनुहुन्छ भने त्यो कम्पनीको चाहिँ के हुन्छ, सानो हिस्सा चाहिँ किन्दै हुनुहुन्छ र भोलिको दिनमा फाइदा के हुन्छ त त्यसो भए कम्पनीको सेयर किन्दाखेरि भन्ने पनि हुन्छ नि त। कम्पनीको सेयरको हिस्सा किन्दै गर्दाखेरि भोलिको दिनमा कम्पनीले राम्रो गर्दै गयो भने, अझै राम्रो हुँदै गयो, कम्पनी फाइदामा गयो भने कम्पनीको मूल्य बढ्दै जान्छ। कम्पनीको मूल्य बढ्दै जानु भनेको सेयरको मूल्य बढ्दै जाने हो र यदि तपाईँसँग त्यो कम्पनीको सेयर छ भने अटोमेटिकली के हुने भयो त, त्यो मूल्य पनि बढ्दै जाने भयो। हजुरलाई किनेको भन्दा बढीमा चाहिँ पछि गएर बेच्दाखेरि फाइदा हुने भयो, क्यापिटल गेन हुने भयो भन्ने कुरा जनाउँछ। र यदि लगानी कसले गर्छ त, इन्भेस्टरले चाहिँ लगानी गर्छ। इन्भेस्टर पनि दुई तिन किसिमका हुन्छन्। कोही सर्ट टर्मको लागि लगानी गर्दैछ, छोटो अवधिको लागि चाहिँ फाइदा खान खोज्दैछ भने उसलाई हामीलाई सर्ट टर्म ट्रेडर भनिन्छ भने लामो अवधिलाई हेरेर चाहिँ लामो समयको लागि लगानी गर्न खोजिरहेछ भने त्यसलाई हामीले भन्छौँ लङ टर्म इन्भेस्टर भन्छौँ है। अब सेयर बजारमा कम्पनीले सेयर त निष्कासन गर्छ जुन अघि मैले भने, तर के के पर्पोजको लागि गर्छ त, किन पैसा आवश्यक पर्छ त उनीहरूलाई भन्दाखेरि नयाँ शाखा बनाउन पर्यो, नयाँ शाखा खोल्न पर्यो हैन, अनि त्यसै गरी नयाँ सर्भिसेसहरू लन्च गर्न पर्यो, नयाँ मेसिनहरू आइटमहरू किन्न पर्यो, जुन फर्निचरका आइटमहरू हुनसक्छ, मेसिनका आइटमहरू हुनसक्छ, अथवा नयाँ वस्तुहरू आफ्नो बिजनेसलाई एक्सपान्सन गर्न पर्यो र अन्य ठाउँमा आफ्नो कम्पनीलाई चाहिँ खोल्न पर्यो भने के गर्छ त, पैसाको आवश्यक पर्छ। त्यही भएर चाहिँ कम्पनीले जेनरली के गर्छ, आफ्नो कम्पनी चाहिँ सेयर चाहिँ जारी गर्ने गर्छ, जुनलाई चाहिँ हामीले किन्ने गर्छौँ।
है। र यसमा कुनै पनि कम्पनीले सेयर जारी गर्दा को को मान्छेहरू चाहिँ कनेक्सनमा बसिरहेको हुन्छ, कम्युनिकेट गरिरहेको हुन्छ भन्ने कुराहरू चाहिँ जस्तो पार्टिसिपेसन भइरहेको हुन्छ भन्दाखेरि फर्स्टमा कम्पनी जसले चाहिँ सेयर निष्कासन गर्छ त्यो त हुनै पर्यो, जसलाई पैसा आवश्यक परेको छ फर्दर एक्सपान्सनको लागि। लगानी गर्ने कसले? इन्भेस्टरले, जसले त्यो कम्पनी निष्कासन गरेको कम्पनीको केही पोर्सन चाहिँ किन्छ। ट्रेडरले सर्ट टर्म समयको लागि हेरेर कम्पनीलाई नाफा कमाउँछु भनेर त्यो कम्पनीको के हुन्छ, सेयर किन्छ, जसले गर्दा त्यो कम्पनीको सेयर किन्छ, उसले पैसा तिर्छ, जसले त्यो पैसा चाहिँ के हुन्छ, कम्पनीमा जान्छ। र नेपाल स्टक एक्सचेन्ज जहाँ चाहिँ के हुन्छ, बायर र सेलर बिच कम्पनीले निष्कासन गरेको सेयर र किन्न खोजेको मान्छे बिच के हुन्छ त, ट्रान्जेक्सन हुन्छ। र सेबनले चाहिँ के गर्छ, त्यो सबै कुरालाई चाहिँ नियमन गरिरहेको हुन्छ। हेर्नु है, कुनै म्यानिपुलेसन भइरहेको छ कि छैन, फेयर प्राइसमा ट्रान्जेक्सन भइरहेको छ कि छैन भन्ने कुराहरू चाहिँ सबै कुरा चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाल, जसलाई हामीले सेबन पनि भन्छौँ, त्यसले चाहिँ नियमन गरिरहेको हुन्छ र हरेकको आफ्नो रोल्स एन्ड रिस्पोन्सिबिलिटी छ। र नेप्से भनेर यसको पुरा नाम चाहिँ नेपाल स्टक एक्सचेन्ज, जसलाई चाहिँ हामीले जेनरली सेयर किनबेच गर्नका लागि चाहिँ कुन सेयर कतिमा के कारोबार भइरहेको छ, कुन कम्पनी कहिले लिस्टेड भएको हो, कतिवटा कम्पनीहरू चाहिँ लिस्टेड भएको हो भन्ने कुरा सबै डिटेलहरू चाहिँ के हुन्छ, नेपाल स्टक एक्सचेन्जमा चाहिँ मेन्सन गरिएको हुन्छ, जहाँबाट चाहिँ हामीले सेयरहरू कतिमा किनबेच भइरहेको छ भन्ने कुरा पनि सजिलै निहाल्न सक्छौँ र सबै कुरालाई म्यानेज गरेर राख्ने काम चाहिँ गर्छ। त्यसै गरी अब सेयर बजारमा कसरी यो काम गर्छ त भन्दाखेरि कम्पनीलाई पैसाको आवश्यक पर्यो, कम्पनीले के गर्छ, सेयर जारी गर्छ। सेयर जारी गरिसकेपछि किन्ने कसले हो? इन्भेस्टरले। यहाँ चाहिँ हुन्छ छोटो अवधिका लागि लगानी गर्दैछ भने हामीलाई त्यसलाई ट्रेडर भनिन्छ भने लामो अवधिलाई लगानी गर्न खोजिरहेको छ भने त्यसलाई हामीले इन्भेस्टर भन्छौँ। र पैसा लगाइसकेपछि त्यो पैसा के जान्छ त? त्यो कम्पनीको सेयर किन्यो, त्यो पैसा के हुन्छ, कम्पनीमा जान्छ। र इन्भेस्टर के हुन्छ, त्यो कम्पनीको चाहिँ सानो मालिक बन्यो, त्यो कम्पनीको सेयर किन्यो नि त भनेपछि मालिक बन्यो। र त्यो बाई the share के हुन्छ, कहाँ हुन्छ त? नेपाल स्टक एक्सचेन्जमा। को थ्रु हुन्छ? ब्रोकर थ्रु हुन्छ। यसरी चाहिँ सेयरको चाहिँ एउटा कम्पनीबाट चाहिँ एउटा लगानीकर्तासम्म चाहिँ यसरी चाहिँ फ्लोहरू सर्कुलेट भइरहेको हुन्छ, रिसाइकलमा घुमिरहेको हुन्छ। यसरी चाहिँ हाम्रो कम्पनीहरूमा सेयर किनबेच चाहिँ भइराखेको हुन्छ है। ल, अब हामीले यो भिडियोमा पनि सेयर भनेको के हो जेनरली बुझ्यौँ र सेयर भनेको एउटा सानो पोर्सन हो जुन चाहिँ कम्पनीको एउटा सानो हिस्सा हो भनेर, जहाँ चाहिँ कुनै व्यक्तिले सेयर किन्छ कुनै कम्पनीको भने कुनै व्यक्तिले चाहिँ त्यो कम्पनीको सेयर बेचिरहेको हुन्छ। र सेयर बजार भनेको जस्तो ठाउँ जहाँ चाहिँ सेयरको चाहिँ किनबेच हुन्छ र कम्पनीले पैसा आवश्यक पर्यो भने आफ्नो फन्ड रेज गर्ने ठाउँ पनि के हो त? सेयर बजार नै हो। ल, यो भिडियो अन्तिमसम्म हेर्दै गर्दाखेरि हजुरले बुझ्नु पनि भयो होला सेयर भनेको के हो, कम्पनीले सेयर बजारमा किन आफूलाई फन्ड रेज गर्छ त अथवा किन आवश्यक पर्छ त पैसा भन्ने कुराहरू पनि गर्नुभयो र कसरी बायर र सेलर बिचको मिट हुन्छ त र नेपाल स्टक एक्सचेन्जले त्यो कुरालाई कसरी हेर्छ भन्ने कुरा यो भिडियो चाहिँ हजुरले यो पुरा भिडियो हेरेर चाहिँ बुझ्नु होला। यदि तपाईँलाई सेयर बजार सम्बन्धी अझै अपडेट हुन चाहनुहुन्छ अथवा हजुर बिगनर हुनुहुन्छ, भर्खरै सुरु गर्दै हुनुहुन्छ भने हाम्रो इन्भेस्टर नेपाललाई चाहिँ फलो गर्न नबिर्सिनु होला, जुन चाहिँ हामी रेगुलर बेसिसमा चाहिँ हामीले यस्तो कन्टेन्टहरू जुन सेयर बजार सम्बन्धी, फाइनेन्सियल सम्बन्धी चाहिँ हामीले रेगुलर बेसिसमा चाहिँ अपडेट गरिरहेका हुन्छ। यदि हाम्रो भिडियोलाई लाइक गर्नुभयो, च्यानललाई सब्सक्राइब गर्नु र सेयर गरिदिनु भयो भने भोलिका दिनमा हामीले अपडेट गरेको भिडियो चाहिँ फर्स्टमा हजुरलाई जान्छ र हजुरलाई अपडेट गर्नलाई पनि हेल्प गर्छ। यति भन्दै हामी अहिले यहाँबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।